त्यो चाहिँ सडकमा नाङ्लो पसल थापेर बस्ने केशरबहादुर बिष्ट लगायतका चाहिँ व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले राजाको नाममा कमाइ खाने धन्दा चलाएको छ, त्यो धन्दा बन्द गर्नुहोस्। अन्यथा तपाईँहरूलाई तपाईँको चाहिँ यही राजावादी हामीले नै सडकमा तपाईँको जहाँ भेटे त्यहाँ तपाईँको झापड हान्ने अवस्था, कालो मोजोल्ने अवस्था आउँछ। आएर कसैलाई पनि घाटा छैन, कुनै राजनीतिक दललाई पनि घाटा छैन। राजाको विषयमा तपाईँको कुनै पनि नागरिकले, कुनै पनि जाति समुदायले तपाईँको गलत टिका टिप्पणी र गलत तपाईँको विचार राख्नै पर्दैन। शेरबहादुर केपी ओली प्रचण्डहरूलाई तपाईँको यो कुरा घाटा हुन सक्छ, तर नेपाली जनतालाई त फाइदा छ। यी उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक दलका तपाईँको नेताहरूलाई किन घाटा छ भने यिनीहरू भ्रष्टाचारमा चुर्नुमुटु डुबेको छ। वामदेव गौतमले भन्नुभएको थियो नि, यदि राजा आयो भने हामी सबै जेलमा हुन्छौँ। हो, यही डरको कारण तपाईँको चाहिँ बेला बेलामा केपी ओली प्रचण्डहरू राजाको विरुद्धमा गलत विषय तपाईँको चाहिँ राजा, तपाईँको केशरबहादुर बिष्ट छुट्टै राजा बोक्ने, बालकृष्ण नेपाली छुट्टै राजा बोक्ने, होइन, दुर्गा प्रसाद छुट्टै राजा बोक्ने, राजेन्द्र लिङ्गदेन कमल थापा छुट्टै राजा बोक्ने हो। आज यो देशमा राजा आइसक्यो थियो। राजाले यही कुरो भन्नुभएको थियो, तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू मिल्नुहोस् अनि मात्र मेरो परिकल्पना गर्नुहोस्। ती राजाका मुद्दा बोक्ने ती व्यक्तिहरू केशरबहादुर बिष्ट, दुर्गा प्रसाई अनि तपाईँको चाहिँ हाम्रो बालकृष्ण नेपाली लगायतका व्यक्तिहरू एउटै सूत्रमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने हो कि अथवा छुट्टै किसिमको मोर्चा बनाउने हो कि, जुन कम्युनिस्टहरूले मोर्चा बनाएर जनतालाई झुकाएको छ नि, तर त्यो झुक्ने होइन, त्यो एउटै मोर्चामा आएर अब हाम्रो एउटै नारा भनेको यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउनुको लागि संवैधानिक राजा हामी बोक्छौँ, सङ्घीयता खारेज गर्छौँ, अनि मात्र तपाईँको चाहिँ यो देशमा चाहिँ विकास र समृद्धि आउँछ भन्ने प्रतिबद्धता गर्नु।
राज संस्था फर्केन भने देश रहँदैन। किनभने यो विगत जुन 12-15 वर्षको राजनीतिक घटनाक्रमले त्यो देखाइसक्यो कि
म राजा आउला र कुन हिसाबले तपाईँ लड्न सक्नु, जनताको सेवा कसरी गर्न सक्छु मैले भने यही सन्देश राजाले बार बार दिँदा यी शक्तिहरू आएको छैन। मलाई जहाँसम्म लाग्छ यी शक्तिहरू पनि विदेशीबाट परिचालित भएको हुनसक्छ, किनभने साँच्चै नै यो देशको माया थियो, यो देशको राजाको माया थियो भने ती शक्तिहरू एक ठाउँमा आउँथे कि किन आएन त? यो गम्भीर प्रश्न छ जुन तपाईँले प्रश्न गर्नुभयो। ठिक लाएर राजा ल्याउनुपर्छ भनेको होइन, राष्ट्रको अस्तित्व बचाउनलाई राष्ट्रिय राजा चाहिन्छ भनेको हो। आज राजालाई गाली गरेर तपाईँको चाहिँ जुन राजाप्रति एउटा चाहिँ मोह बढेको जुन जनताहरू छ नि, उनीहरूलाई चाहिँ एउटा भड्काउनु खोज्छन्।
राप्रपाका नेता जनार्दन अधिकारी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब राजा ल्याउने भन्ने कुरा थियो होइन, अब त्यो सम्भावनै देखिन्न भनेर अब राजा कतारका राजा आएर फर्किए भनेर कटाक्ष पनि गरिन्छ कि राज संस्था फर्किने सम्भावना छ त?
हजुर हजुर। अब राज संस्था फर्केन भने देश रहँदैन। किनभने यो विगत जुन 12-15 वर्षको राजनीतिक घटनाक्रमले त्यो देखाइसक्यो कि भनेको जुन आज विश्व राजनीतिक परिपाटीमा साम्राज्यवादी शक्तिहरूको जुन हाबी छ नि, त्यो हिसाबमा ससानो राष्ट्रहरूको अस्तित्व जोगाउनलाई बडो मुस्किल छ हैन। त्यसमा पनि नेपाल भनेको एउटा चाहिँ दुई ढुङ्गा बिचको तल्लो पृष्ठ साल त्यसै भनेको होइन। यहाँ अलिकति मात्र तलमाथि हुने बित्तिकै नेपाल राष्ट्र चाहिँ तपाईँको एउटा विदेशीहरूले एउटा शरणार्थीको रूपमा, एउटा चाहिँ उपनिवेशको रूपमा चाहिँ लिन सक्ने, त्यो किसिमको क्याप्चर गर्न सक्ने अवस्था रहन्छ। भनेको यहाँ एउटा यस्तो राजनीतिक शक्ति हुनुपर्छ, एकदम तपाईँको चाहिँ दह्रो शक्ति हुनुपर्छ, त्यो भनेको राज संस्था मात्रै निहित रहन्छ क्या, जसमा चाहिँ 3 करोड नेपाली जनता चाहिँ राजाको पेरिफेरीमा रहन्छ। आज राजनीतिक दलभित्र के छ, विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दाखेरि एमालेको मात्रै बनेका हामीलाई प्रशस्त उदाहरणहरू छ। अहिले रामचन्द्र पौडेल पनि हुँदै गर्दाखेरि अहिले तपाईँको काङ्ग्रेसको मात्रै भएको प्रशस्त उदाहरण छ। त्यसमा पनि भोटर्सको हिसाबमा, लोकप्रिय मतको हिसाबमा हेर्ने हो भने त जम्मा तपाईँको चाहिँ 30 लाखको हाराहारीको जनताको राष्ट्रपति हुने होइन। तर राजा के हुन्छ भने समग्र रूपमा तपाईँको यो राष्ट्रको राजा हुन्छ। राजालाई अमेरिकाको तपाईँको यो राष्ट्रपति संस्थाले सम्म तपाईँको चाहिँ तँ यो गर, तेरो देशमा यो लागू गर, यसो गर, उसो गर भन्न सक्दैन, त्यो अधिकार रहँदैन। किनभने नेपालको राष्ट्र संस्था त्यस्तो मजबुत संस्था हो कि, त्यसकारण नेपाल राष्ट्र संस्था अपरिहार्य छ, आवश्यकता छ। हामीले राजाको माया लाएर राजा ल्याउनुपर्छ भनेको होइन, राष्ट्रको अस्तित्व बचाउनलाई राष्ट्र राजा चाहिन्छ भनेका हौँ। आज राजालाई गाली गरेर तपाईँको चाहिँ जुन राजाप्रति एउटा चाहिँ मोह बढेको जुन जनताहरू छ नि, उनीहरूलाई चाहिँ एउटा भड्काउनु खोज्छन्। हामीले भनेका छौँ, हामीले चुनौती दिएका छौँ, राजाले जसरी राष्ट्रियताको सम्मान गरेका थियो, जसरी 44वटा भन्दा बढी ठुला उद्योगहरू खोलेका थिए, त्योभन्दा बढी तपाईँको चाहिँ उद्योग खोलिदिनुहोस् त। राष्ट्रियताको सवालमा नेपाल तपाईँको एउटा विश्वले एउटा जुन हस्तक्षेपकारी भूमिका जुन छ नि अहिले, सिधै तपाईँको नेपालको एउटा चाहिँ संवेदनशील कार्यालयहरू, क्षेत्रहरू, प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपति कार्यालयदेखि हरेक ठाउँमा चाहिँ खुलेआम राष्ट्र के अरे एउटा चाहिँ देशको सामान्य कर्मचारीहरू छिरेको अवस्था छ। भारतीय एम्बेसीले तपाईँको चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री कार्यालय चलाइरहेको छ। राजाको शासनमा त्यो सक्छ, सम्भव छ? छैन। त्यसकारण यो राष्ट्रको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउनको राष्ट्र राजा चाहिन्छ। त्यसमा पनि नेपाल चाहिँ एउटा बहुजाति, बहुभाषिक, बहुधार्मिक विशेषतायुक्त एउटा राष्ट्र हो। त्यो राष्ट्रको सिङ्गल प्रतिनिधित्व गर्ने भनेको राजाले हो, जुन एकताको प्रतीक हो। हामीले तपाईँको चाहिँ एउटा कार्यकारी प्रमुख राजा चाहेको छैन, संवैधानिक रूपमा राजा चाहिन्छ भनेका छौँ। यदि संवैधानिक रूपमा पनि राजाले तपाईँको चाहिँ आफ्नो देशको सार्वभौमिकता बचाउन सकेन भने राजाले अधिकार लिएर विदेशी हस्तक्षेप गर्ने तपाईँको दलहरू के अरे विदेशी हस्तक्षेपकारी भूमिकामा रहने त्यसलाई भित्राउने दलहरूलाई तपाईँको चाहिँ प्रतिबन्ध लगाएर राजाले सत्ता हातमा पनि लिनुपर्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि आज पहिचानको चाहिँ राज्य मागिँदैछ। सुन्नुहोस् है, आज तपाईँको चाहिँ जातिको आधारमा, धर्मको आधारमा राज्य मागिँदैछ। 2 नम्बर प्रदेश त छुट्यो, भौगोलिक रूपमा छुट्यो, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सबै रूपमा, जातीय रूपमा उनीहरू छुट्यो नि। अब तपाईँको चाहिँ अर्को संविधान सभाको चुनावमा उनीहरूले हामी चाहिँ एकल राष्ट्र, बहुराष्ट्रको रूपमा चाहिँ हाम्रो मुद्दा उठाउँछौँ, हामी स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ हामी दर्ज हुन पाउनुपर्छ भनेर उनीहरूले अब त्यो किसिमको आवाज उठाउँदैछ। त्यो कुरा संयुक्त राष्ट्रसङ्घमा जाँदैछ, होइन? त्यसै गरी तपाईँको आज पहिचानको राज्य माग्दै गर्दाखेरि आज नेपाल जस्तो देशको भविष्य के होला? किन भन्दाखेरि यहाँ त तपाईँको चाहिँ सबै जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने मनाउने मानिसहरू छन् नि। अब हिजोको राजनीतिक इतिहास, हिजोको तपाईँको चाहिँ युद्धको पेरिफेरीलाई हेरेर पृथ्वीनारायण शाहले तपाईँको चाहिँ किराँतवंशी राजाको चाहिँ सन्तान, उनको चाहिँ भूमि लुट्यो, सखाप बनायो भन्ने हिसाब किताबमा जाने हो भने त नेपाल राष्ट्र त तपाईँको चाहिँ उनीहरूले अस्वीकार गरेको बुझिन्छ नि। आज पहिचान हो, पहिचान चाहिन्छ, धर्म संस्कार संस्कृति चाहिन्छ, चाहिन्न भनेको होइन, तर कुन हिसाबमा पहिचान मागिँदैछ त? बाहुन छेत्रीको तपाईँको चाहिँ चुचे नाक काटिन्छ, तपाईँको तातो रगत चाटिन्छ, यो हिसाबको तपाईँको चाहिँ राजनीति आज बढिरहेछ। मलाई लाग्छ यो नेपालको मूलवासी र नेपाललाई माया गर्ने, नेपाल राष्ट्रलाई मन पराउने, चन्द्र सूर्य झन्डालाई मन पराउने त्यो जातीय समुदायले भनिरहेको छैन, त्यो एउटा विदेशबाट परिचालित व्यक्तित्वहरूले भनिरहेको छ। धेरै तमाङ साथीहरू, लिम्बू राई लिम्बू साथीहरू मेरो मसँग साथी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ हामीलाई नेपाल राष्ट्र चाहिन्छ, हाम्रो धर्म संस्कार संस्कृति चाहिन्छ, त्यो हामी आफै संरक्षण गर्ने हो, कसरी तपाईँ बाहुन छेत्रीले संरक्षण गरिदिनु होइन, त्यो हिसाबमा लाग्नुपर्छ भन्ने तपाईँको राम्रो सकारात्मक धारणा भएका मानिसहरू हुनुहुन्छ। तर हामीलाई डर के भन्दा नि पहिचानको राज्य माग्दै गर्दाखेरि विदेशीबाट परिचालित व्यक्तिहरूले मागेको हामीलाई मन परेको छैन। त्यसकारण तपाईँको चाहिँ आज धर्मकै कुरा गरौँ, हिन्दू राष्ट्रमा रहँदाखेरि कसको के बिगारेको थियो? बाहुनले गर्दा तपाईँको चाहिँ कुन दलित, कुन तपाईँको चाहिँ मूलवासी आदिवासी जनजातिहरू घरमा गएर के लुटेका थिए त, होइन? होला केही तपाईँको सामन्तवादको अवसरहरू थिए, त्यो गरेका थिए, त्यो सबैमा थियो, त्यो एउटा मान्छेको नेचर हो। त्यो त्यति बेला तपाईँ विज्ञान र प्रविधिको, सूचनाको प्रविधिको विकास भएको थिएन, त्यतिखेर तपाईँ चेतनाको कमीको कारण गरे, तर आज त्यो अवस्था छैन नि, त्यो गर्नु हुँदैन नि। आज आफ्नो धर्म संस्कार संस्कृति आफै जगेर्ना गर्नुपर्छ भन्दै गर्दाखेरि आज तपाईँको चाहिँ सबैभन्दा बढी धर्म परिवर्तन हुने गर्ने तपाईँको चाहिँ कुन समुदाय त? त्यही तपाईँको अहिले हामी मङ्गोल हौँ भन्ने समुदाय, जुन आदिवासी जनजाति थेप्चा नाग भन्ने साथीहरूको नै धर्म परिवर्तन भइरहेछ। हामीलाई यही कुरा डर छ। आज तपाईँ किराँत धर्म मान्ने तपाईँको चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ समुदायको धर्म परिवर्तन भएको छ। आज शनिबार शनिबार तपाईँको चाहिँ मादल ठटाएर तपाईँ बस्छ। हेर्नुहोस्, आज तपाईँको चाहिँ विश्व श्रम बजारमा नेपाल राष्ट्रको यत्रो तपाईँको चाहिँ महत्त्व छ। नेपालले तपाईँको यति चाहिँ श्रमिकहरू चाहिँ फ्लो गरेको छ। आज खाडीलेसम्म तपाईँको नेपाललाई
के अरे नेपाली श्रमिकहरूलाई तपाईँको एउटा खाडीले सामान्य लेबरमा सम्म भिजा दिन अन्कनाइरहेको छ। एउटा खाडीमा जान समेत 4 महिना 5 महिना 1 वर्ष कुर्नुपर्ने अवस्था बनाइरहेको छ, किनभने ओभरफ्लो भयो हाम्रो लेबर श्रमिकहरू, त्यो अवस्था छ। त्यस कारण मैले चाहिँ त्यो धर्मको कुरा जोडेको थिएँ। आज सबैभन्दा डरलाग्दो कुरो भनेको क्रिस्चियनिटी हो। जहाँ क्रिस्चियन छिर्यो त्यो राष्ट्रमा त्यो राष्ट्रको धर्म, संस्कार, संस्कृति, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता केही पनि रहँदैन के। त्यो 100% हो। मैले भनेको छ नि, इतिहासले भनेको छ, त्यो हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु।
अब जस्तो यी सबै कुराहरू त तपाईँले ठिकै गर्नुभयो होला होइन।
हजुर।
अब यो कुरा गर्नको लागि राज संस्था भयो भनेपछि यो सबै कुराहरू जगेर्ना हुन्छ भनेर पनि भन्दै हुनुहुन्छ, तर राज संस्था कसरी फर्काउनुहुन्छ त?
यो तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले दुर्गा प्रसाद लगायत एउटा टिमले चाहिँ राष्ट्रिय राजा फर्काउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ। यो अवस्थामा हामीलाई चुनौती पनि छ, अवसर पनि छ। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन संसदीय अभ्यासमा एउटा चौथो शक्ति छ, सरी पाँचौँ शक्ति छ, तर तपाईँको चाहिँ जुन संसदीय अभ्यासमा 11 12 तपाईँको चाहिँ राजनीतिक दलमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो जुन यो व्यवस्था र तपाईँको चाहिँ यो चाहिँ विकृत राजनीतिक व्यवस्थाको विरुद्धमा लड्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामीलाई त्यस कारणले चुनौती छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै सिद्धान्तमा, आफ्नै राष्ट्र राष्ट्रियताको तपाईँको चाहिँ मूलभूत एजेन्डाको विषयमा लडिरहेको अवस्थामा आज देखिएका जुन चुनावी नतिजाहरूले हामीलाई पक्कै पनि अलिकति कमजोर बनाएको छ। तर कमजोर होइन, किनभने हिजो 62-63को आन्दोलन, हिजो तपाईँको दोस्रो संविधान सभाकै चुनावको चाहिँ पेरिफेरीमा हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको त हैसियत त कमजोर थियो नि त, होइन? आज तपाईँको चाहिँ प्रत्यक्ष रूपमा 7 सिट, समानुपातिक रूपमा तपाईँको चाहिँ हामीले 7 सिट गरेर 14 सिट जितेका छौँ। झन्डै 6 लाख बराबरको तपाईँको हाम्रो लोकप्रिय मत छ, त्यो सानो मत होइन नि। यसैलाई हेर्दाखेरि के छ भने राज संस्था तपाईँको आउँछ र किन आउँछ भन्दाखेरि यी राजनीतिक दलकै कारणले आउँछ क्या। जनताले त कुरा बुझेको छ नि, यिनीहरूलाई त मतलब छैन, माया छैन हो। उनीहरूलाई तपाईँको चाहिँ यही राजनीतिक व्यवस्थाबाट लुट्न पाएको छ। तपाईँको चाहिँ एउटा प्रदेशमा, गाउँपालिकामा हरेक ठाउँमा आफ्नो चाहिँ कर्मचारीहरूलाई तपाईँको चाहिँ नियुक्ति गरेर भागबन्डा मिलाउन सकेको छ, पाएको छ। त्यो हिसाबमा उनीहरू खुसी छन्, केही पनि देखेको छैन। तर भोलि राष्ट्रियताको सवालमा जब विदेशी शक्तिहरू प्रत्यक्ष रूपमा हाबी हुन्छ नि, त्यति बेला राजा आओ देश बचाउने सडकमा हरेक गल्ली गल्लीमा चाहिँ यो आवाज खन्किन्छ, त्यो अवस्था आउँछ। किनभने यो व्यवस्थाका चाहिँ नेताहरूले, दलहरूले भ्रष्टाचारको मात्रै खेती गरे, जुन भ्रष्टाचारको खेती एउटा रोगको रूपमा चाहिँ यो राजनीतिक दलहरूमा लागेको छ। जुन त्यो रोग फैलिसकेपछि यी राजनीतिक दलका जरा यति राम्रोसँग काट्छ, उनीहरूले थाहै हुँदैन कि म यो हाम्रो व्यवस्था के अरे पार्टी, हाम्रो व्यवस्था कतिखेर ढल्छ भन्ने कुरा थाहा हुँदैन, त्यो जनताले देखाउँछ।
अब जस्तो राजनीतिक दलको जरा कुइन्जेलसम्म तपाईँहरू पर्खिराख्नुहुन्छ कि केही?
राजा ज्ञानेन्द्रले के भन्नुभएको छ भन्दाखेरि नेता र पोलिटिसियनमा एउटा कुरा फरक छ। के भन्दाखेरि त्यो भनेको राजनीतिक दलका नेताहरू कुनै पनि समय वेट गर्न सक्दैन। जस्तो कि आज 1 वर्ष नहुँदै 14 महिनामा 3-3 पल्ट सत्ता एउटा प्रधानमन्त्रीले विश्वासको मत लिएको उदाहरण छ। भनेको उनीहरू वेट गर्न सक्दैन, तर राजा वेट गरेको गरे गर्न सक्छ, उनीहरू पर्खिन सक्छ, राजाले तपाईँको त्याग गर्न सक्छ। त्यस कारण त्यागकै प्रतिफलमा तपाईँको चाहिँ नेपाली जनताकै बलबुतामा, विदेशी शक्तिहरूको बलबुतामा होइन राजा आउने। यदि विदेशीको शक्तिमा राजा ज्ञानेन्द्र आउन चाहेको थियो भने हिजो 62-63मै राजालाई तपाईँको चाहिँ बस भनेकै हो। तर यिनीहरूले खेलाएको मुसा बनेर म राजा कसरी बन्न सक्छु, मैले राष्ट्रियताको सवालको मुद्दा कसरी उठाउन सक्छु, हेरौँ नि त यिनीहरूको पनि ताकत भनेर उनले छोडिदिए। अहिले पनि विदेशीहरूले भनेको छ, ल राज संस्था तपाईँको, तपाईँ त हामी तपाईँलाई तपाईँको चाहिँ राजाको रूपमा चाहिँ हामी विरासत तपाईँको फर्काउँछौँ भन्दाखेरि राजाले होइन, नेपाली जनताले स्वतः स्फूर्त रूपमा राजा चाहिन्छ भन्यो भने म आउँछु, नत्र म त्यसै तपाईँको चाहिँ कुनै शक्तिबाट राजा आउँदैन भन्ने कुरा उहाँले प्रश्न भएको छ।
जस्तो तपाईँहरूको मत चुनावको हेऱ्यो भनेपछि त तपाईँहरूको त धरौटी पनि फिर्ता भएन होइन।
हजुर,
यो हिसाबले हेर्दाखेरि चाहिँ कति समय लाग्छ तपाईँहरूलाई जनतालाई विश्वास दिलाउन?
मैले त्यही त हजुरलाई अघि नै भने, यो एउटा नयाँ व्यवस्था भर्खर 15-20 वर्ष गर्दैछ, एउटा हुटुटी छ, नयाँ जोस छ, नयाँ घमण्ड छ, उदण्ड छ यिनीहरूको।
दुनियाँ शक्ति तपाईँको चाहिँ पैसा पावर हरेक उनीहरूले तपाईँको जनतामा खर्च गरेका छन्। अनि यही तपाईँको चाहिँ एउटा हरेक वादहरू चाहिँ उनीहरूले जनतालाई त्यो भोट, उनको दिमाग भोट दिएका छन्। त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको धरोटी जफत हुनु भनेको सामान्य कुरो हो। किन भन्दाखेरि जति पनि राजनीतिक दलहरूले चाहिँ चुनावमा भाग लिन्छन् त्यो दल एउटा र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा हो क्या। मानौ 20 जना उम्मेदवार उठेको छ भने 20 जनासँग सिङ्गल प्रतिनिधित्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। किन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने भोट भनेको त व्यवस्था विरोधी भोट हो, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउने भोट हो। हेर्नुहोस् है, त्यस कारण तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कतै कतै तपाईँको धरोटी फिर्ता भयो भन्दैमा त्यसलाई हामीले चाहिँ ठुलो कुरा लिएर ठुलो ट्रोल बनाएर मिडियाले तपाईँको चाहिँ नफुक्नु भन्न चाहन्छु। किनभने यो राष्ट्रियताको सवालमा यो कुरा जनताले बुझ्न र जनतालाई बुझाउन हामी तपाईँको चाहिँ अलिकति एउटा चाहिँ हामीसँग कमजोर त्यो भयो होला, तर पनि आकाशमा तपाईँको जुन एउटा हुन्छ, तारा सयौँ सङ्ख्यामा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन हो, जति पनि सङ्ख्यामा अहिले तपाईँको चाहिँ राजनीतिक दलहरू छन्, भोटर्सहरू छन्, उहाँहरू एउटा चाहिँ ताराको रूपमा म चित्रण गर्छु।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेन तपाईँको पार्टी अध्यक्ष बीच कस्तो सहमति छ जो सहकार्य गरिराख्नु भएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा चाहिँ ठाउँ ठाउँ भ्रमणमा पनि जानु भएको छ होइन, के छ सहमति उहाँहरू बिचमा?
हजुर, हामीमा एउटै सहमति छ र राजाले पनि एउटै कुरा भन्नुभएको छ। कुनै पनि आन्दोलन, कुनै पनि हिंसा, कुनै पनि एउटा चाहिँ समुदायलाई चिड्याएर राजा राजगद्दीमा बस्दैन। मैले पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म यो सन्देश दिन चाहन्छु कि सबैभन्दा पहिला जनताको अभिमत हुनुपर्छ। जनताले जबसम्म यो राष्ट्र सङ्कटमा पर्यो भन्ने कुरा बुझ्दैन तबसम्म चाहिँ म राजा एउटा आम नागरिकको हैसियतमा म बस्न चाहन्छु र बसिरहनेछु। तपाईँहरूले यो कोसिस नगर्नु जुन आन्दोलन, बन्द, हडताल, हत्या, हिंसा गरेर चाहिँ राजा अथवा म राजगद्दीमा बस्छु भन्ने कुरा चाहिँ सम्भव छैन। त्यसकारण जनताको सेवामा, जनताको हकहितमा तपाईँ लडिरहनुहोस्, त्यसमा मेरो पनि साथ छ भन्ने कुरा चाहिँ हाम्रो राजासँग, हाम्रो पार्टीको राजनीतिक लगायत नेताहरूसँग हाम्रो हुन्छ। र राजा एउटा एकताको प्रतीक हुन्। राजालाई तपाईँको चाहिँ यो देशको माया हुन्छ, यस कारण पनि माया हुन्छ कि उनको छोराको लागि भने पनि यो राष्ट्र बचाउनु पर्छ भन्ने हिसाबमा चाहिँ राजाले यो देशलाई संरक्षण गरेको हुन्छ। तपाईँ भन्नुहुन्छ होला यो देश कहाँ जान्छ, कसले लान्छ? तपाईँ देखिरहनु भएको छ युक्रेन भन्ने देश एउटा युरोपियन मुलुक जुन विकासको तीव्र गतिमा चलेको देश, आज त्यहाँको राजनीतिक अज्ञानता र अस्थिरता र राजनीतिक तपाईँको चाहिँ एउटा विदेशी शक्तिहरूको चाहिँ प्रभावमा अमेरिकाको तपाईँको चाहिँ नाङ्गो हस्तक्षेपको कारण तपाईँको त्यो देश ध्वस्त भयो। किनभने राजनीति त्यहाँ तपाईँको चाहिँ एउटा राष्ट्रिय नीति, एउटा राष्ट्रको राष्ट्रियताको सवालको नीतिमा तपाईँको चाहिँ त्यहाँको प्रधानमन्त्री चाहिँ राष्ट्रपति चुके नि, त्यो अवस्था आउँछ। त्यसकारण कहाँ नेपालमा विदेशी हस्तक्षेप गर्छ, कहाँ अमेरिकन सेना आउँछ, कहाँ सिद्धिन्छ भन्ने कुराहरू, त्यो कुरा चाहिँ गर्ने व्यक्तिहरूलाई, राजनीतिक दलहरूलाई चाहिँ म चुनौतीको साथ भन्न चाहन्छु, तपाईँहरू एउटा चाहिँ अज्ञानताको राजनीति, एउटा अध्ययन बिनाको राजनीति नगर्नुहोस्। राष्ट्रियता जोगाउन तपाईँको आफ्नो धर्म बचाउनुहोस्, संस्कार संस्कृति बचाउनुहोस्। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हामीले किन मागिरहेका छौँ भने यही किराँत र बुद्ध धर्म मान्ने जाति समुदायको तपाईँको धर्म तपाईँको आज दिन दहाडे परिवर्तन गराएको छ। आज तपाईँको गरिब दुखी नेपाली जनताको तपाईँको चाहिँ आत्मामा भावनामा खेलेर पैसा र डलरमा तपाईँको चाहिँ देखाएर आज धर्मान्तर भइरहेको छ। यो विरुद्धको, यसको विरुद्धको लागि हामी तपाईँको धर्मनिरपेक्षतालाई हटाएर सापेक्षता चाहन्छौँ। यदि गणतन्त्र र धर्मनिरपेक्षताले सनातन धर्म सापेक्ष हिन्दू, बौद्ध र किराँत राष्ट्र समग्र ओमका परिवारको संरक्षण गर्न सक्छ भने मात्र हामी चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ एउटा स्वीकार गर्न सक्छौँ। अन्यथा हामी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हामी चाहन्छौँ, त्यो ल्याएरै छाड्छौँ, त्यो चाहिन्छ हामीलाई।
अब जस्तो तपाईँहरू मात्रै होइन राज संस्थालाई बोकेर हिँड्नु भएको छ कि तपाईँहरू जस्तो पार्टीहरू अन्य अभियानहरू पनि छन् होइन, राज संस्थालाई बोकेर हिँड्नु भएको छ, यो तपाईँहरूमा के भिन्नता छ जो एक अर्कासँग एकता हुँदैन?
एउटा जुन यो प्रश्न गम्भीर छ आज, के भन्दाखेरि राजा यो देशमा नआउनुको एउटै विकल्प के अरे एउटै कारण भनेको जुन राजाको नाममा खोलिएका विभिन्न सटरमा चाहिँ राखेका नाङ्ला पसलेहरू हुन्। जुन दुर्गा प्रसाईले एउटा आन्दोलन सुरु गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सँग सहकार्य गर्नु भएन। हरेक तपाईँको चाहिँ शिवसेना लगायत हरेक तपाईँको चाहिँ राजनीतिक दलहरू एउटा सङ्गठन छ, ती सङ्गठनले तपाईँको चाहिँ एउटा संविधान सभाको भनौँ न एउटा चाहिँ यो संसदको प्रतिनिधित्व गर्ने एउटा राजनीतिक दल राप्रपासँग सहकार्य नगरेर अथवा एउटै मुद्दामा र एउटै छत्रछायामा नआएको कारण आज राजा कमजोर भएका हुन्। टोलै पछि तपाईँको चाहिँ राजा, तपाईँको केशरबहादुर बिष्ट छुट्टै राजा बोक्ने, बालकृष्ण नेपाली छुट्टै राजा बोक्ने होइन, दुर्गा प्रसाद छुट्टै राजा बोक्ने, राजेन्द्र लिङ्गदेन कमल थापा छुट्टै राजा बोक्ने हो। आज यो देशमा राजा आइसक्थ्यो। राजाले यही कुरो भन्नुभएको थियो, तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू मिल्नुहोस् अनि मात्र मेरो परिकल्पना गर्नुहोस्। तपाईँहरू आफै मिल्नु भएको छैन भने म भोलि राजा आउला र कुन हिसाबले तपाईँ मिलाउन सक्नु, जनताको सेवा कसरी गर्न सक्छु मैले भने यही सन्देश राजाले बार बार दिँदा यी शक्तिहरू आएको छैन। मलाई जहाँसम्म लाग्छ यी शक्तिहरू पनि विदेशीबाट परिचालित भएको हुनसक्छ, किनभने साँच्चै नै यो देशको माया थियो, यो देशको राजाको माया थियो भने ती शक्तिहरू एक ठाउँमा आउँथे के, किन आएन त? यो गम्भीर प्रश्न छ जुन तपाईँले प्रश्न गर्नुभयो, ठिक हो। अब हामीले यो प्रश्नलाई तपाईँले चाहिँ एउटा देशैभरि तपाईँले फिजाउनुहोस्, जो चाहिँ राजाको नाममा फरक नाङ्ले पसल थापेर बस्नेहरूलाई चाहिँ त्यसको पत्ता साफ बनाउने हो अथवा चाहिँ त्यसलाई चाहिँ यो मर्ज गर्ने हो, त्यो बाध्यतात्मक परिस्थिति तपाईँहरूले पनि गर्नुपर्ने एउटा चाहिँ समय आएको छ। किन राष्ट्रियताको सवालमा त तपाईँलाई पनि यो देशको माया छ, मलाई पनि यो देशको माया छ। म त तपाईँको चाहिँ राजा लिएर आएर तपाईँलाई चाहिँ एउटा शरणार्थीको रूपमा चाहिँ राख्ने भन्ने कुरा होइन। राजा त सबैको साझा हो होइन। मैले अघि नै भने राजा तपाईँको चाहिँ आएर कसैलाई पनि घाटा छैन, कुनै राजनीतिक दललाई पनि घाटा छैन। राजाको विषयमा तपाईँको कुनै पनि नागरिकले, कुनै पनि जाति समुदायले तपाईँको गलत टिका टिप्पणी र गलत तपाईँको विचार राख्नै पर्दैन। राजा त राष्ट्रियताको प्रतीक हो। यो देशको संरक्षण गर्ने विदेशी शक्तिहरूको लागि तपाईँको चाहिँ विदेशी शक्तिहरूलाई चाहिँ तपाईँको तह लगाउने शक्ति हो राजा भनेको। मैले अघि नै भने राजालाई तपाईँको कुनै पनि राष्ट्रको प्रमुख व्यक्तिले आएर तपाईँको थ्रेट दिन सक्दैन कि तँ यो गर भनेर। त्यो शक्ति हो राजा भनेको। त्यो फाइदा कसलाई हुन्छ? त्यो शेरबहादुर केपी ओली प्रचण्डहरूलाई तपाईँको यो कुरा घाटा हुन सक्छ, तर नेपाली जनतालाई त फाइदा छ। यी उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक दलका तपाईँको नेताहरूलाई किन घाटा छ भने यिनीहरू भ्रष्टाचारमा चुर्नुमा डुबेको छ। वामदेव गौतमले भन्नुभएको थियो नि, यदि राजा आयो भने हामी सबै जेलमा हुन्छौँ। ओ यही डरको कारण तपाईँको चाहिँ बेला बेलामा केपी ओली प्रचण्डहरू राजाको विरुद्धमा गलत बोल्छ। ए बाबा, हामीले भन्यौँ राजाले तपाईँको 44वटा उद्योग खोलेका थिए, ठिक छ, त्यो उद्योग तपाईँको चाहिँ त्योभन्दा बढी उद्योग नखोला, तर राजाले खोलेका उद्योगलाई त सञ्चालन गर यार। आज तपाईँ परनिर्भरतामा तपाईँ नेपाली जनता बाँच्न परेको छ। आज हेर्नुहोस्, नेपाली जनताले तपाईँको चाहिँ यो सटरैभरि तपाईँको चाहिँ गल्ली गल्लीमा तपाईँको चाहिँ मेन पावर कम्पनीहरू खोलिएको छ। जापानिज भाषा, कोरियन भाषा, आइएल्स, टोफेल, नेपालको आफ्नै भाषा छैन, आफ्नै संस्कार संस्कृति छैन। हामी के विदेशमा कै लागि हामी जन्मेका हौँ? विदेश जान भनेपछि तपाईँको चाहिँ आज एउटा खाडीको भिसा लाग्दै गर्दा नेपाली जनताको घरमा एउटा चाहिँ खुसीको आँसु बग्ने अवस्था छ। यो अवस्थाको सिर्जना कसरी भयो त? कि राजाले गराएको हो यो अवस्थाको सिर्जना कसरी भयो भन्दाखेरि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन जति नेता र कर्मचारीहरूलाई पाल्न पर्ने बजेट छ नि, त्यो नेपाली जनताको त्यो सेवा र सुविधा, उद्योग धन्दा, कल कारखाना र रोजगारको लागि तपाईँको चाहिँ लगानी गर्ने पैसा नेताको अरौटे भरौटेहरूले खायो, त्यो पनि बिना काम नगरिकन, कामै नगरिकन। आज तपाईँ गाउँपालिकाको अधिकृतले तलब लिन्छ, गाउँपालिकाको शिक्षा अधिकृत, कृषि शाखाका कर्मचारी, हरेक योजना शाखाका कर्मचारी, यी कर्मचारीहरूको काम के त बाबा? एउटा सुन्नु, एउटा कम्पनीले तपाईँको चाहिँ 25,000 तलब त्यसै दिँदैन तपाईँलाई। जब तपाईँले काम गर्दै गर्दा गर्दाखेरि 50,000को आम्दानी हुन्छ भने मात्रै तपाईँ 25,000 तलब तपाईँ त्यो कम्पनीले दिँदैन। तर आज तपाईँको चाहिँ गाउँपालिकामा बसेका ती 34-35जना कर्मचारीहरूले के काम गरेको छ त? कति आम्दानी छ त त्यो?
त्यो मात्रै कुरो छोड्नु, त्यो स्थानीय हामीले भनेका छौँ बलियो स्थानीय तह र केन्द्र सरकार चाहिन्छ, तर सङ्घीयताभित्र सङ्घीय सरकारमा रहेका प्रदेशका मन्त्रीहरू कर्मचारीहरूको काम के त? त्यो केन्द्र सरकारले पठाएको अथवा जनताको कर, जनताको रगत पसिनाबाट चाहिँ आएका पैसाहरूको चाहिँ कर तिरेको पैसा खाएर रन्डीबाजी गरेर सिधा होइन यिनीहरूले, तिनीहरूको लागि राखेको होइन तिनीहरूलाई। तिनीहरूको काम के छ? भूगोलको अध्ययन गरेको छ, शिक्षाको अवस्था के छ, गाउँमा योजनाको तपाईँको विकासको अवस्था के छ, कृषिको अवस्था के छ, त्यो विषयमा अध्ययन गर्नुपर्छ कि पर्दैन? अनि यो राष्ट्रलाई तपाईँको चाहिँ आज भारतले नाका बन्द गर्यो भने आज तपाईँको एक छाक पनि तपाईँको यिनीहरूको चल्ने अवस्था छैन।
जस्तो हामी अन्ततिर पनि छौँ होइन, अन्तिममा नाङ्ला पसल राखेर राजालाई भजाएर आफ्नो जीविकोपार्जन गरिराखेको भनेर आरोप लागेका राजावादी अभियान सङ्घ संस्थाहरूलाई अन्तमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर। म यही भन्न चाहन्छु, यदि राजाका मुद्दा बोक्ने ती व्यक्तिहरू केशरबहादुर बिष्ट, दुर्गा प्रसाई अनि तपाईँको चाहिँ हाम्रो बालकृष्ण नेउपाने लगायतका व्यक्तिहरू एउटै सूत्रमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने हो कि अथवा छुट्टै किसिमको मोर्चा बनाउने हो कि, जुन कम्युनिस्टहरूले मोर्चा बनाएर जनतालाई झुकाएको छ नि, तर त्यो झुक्ने होइन, त्यो एउटै मोर्चामा आएर अब हाम्रो एउटै नारा भनेको यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति बचाउनको लागि संवैधानिक राजा हामी बोक्छौँ, सङ्घीयता खारेज गर्छौँ, अनि मात्र तपाईँको चाहिँ यो देशमा चाहिँ विकास र समृद्धि आउँछ भन्ने प्रतिबद्धता गर्नु पर्यो। जुन त्यो चाहिँ सडकमा नाङ्लो पसल थापेर बस्ने केशरबहादुर बिष्ट लगायतका चाहिँ व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले राजाको नाममा कमाइ खाने धन्दा चलाएको छ, त्यो धन्दा बन्द गर्नुहोस्, अन्यथा तपाईँहरूलाई तपाईँको चाहिँ यही राजावादी हामीले नै सडकमा तपाईँको जहाँ भेटे त्यहाँ तपाईँको झापड हान्ने अवस्था, कालो मोजोल्ने अवस्था आउँछ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि केही भनाइहरू राख्न दिनुभएकोमा तपाईँहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।